शिक्षा मन्त्रालयले छलफल र बैठकको नाममा करोडौं उठायो, काम भने शून्य। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पछिल्लो समय विद्यालय शिक्षा ऐन र नियमावली बनाउने बहानामा 7 करोड रुपैयाँ खर्च गरेको पाइएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
यो खुलासा शिक्षा मन्त्री महावीर पुनका सल्लाहकार अभिषेक घिमिरेले गरेका छन्। प्रारम्भिक बाल विकास ECD शिक्षामा आर्थिक चुनौती रहेको भन्दै सरकारले स्रोत सीमित भएको बताइरहेकै बेला मन्त्रालयकै कर्मचारी र पदाधिकारीले छलफल, गोष्ठी र बैठकको नाममा करोडौं खर्च गरेको अध्ययनले देखाएको छ। घिमिरेका अनुसार चालु आर्थिक वर्षमा पनि बैठक बसेर भत्ता भुक्तानी मात्र गरिएको तर वास्तविक उपलब्धि केही नभएको पाइएको छ। नियमावली कार्यविधि बनाउन विदेशी कलेजको अनुगमन, दातृ निकायको शैक्षिक परामर्श जस्ता कामका लागि छुट्याइएको बजेट खर्च भए पनि वास्तविक काम नगरी भत्ता र सुविधा वितरणमा प्रयोग भएको छ।